हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि सञ्चालिका प्रभुको छोरीलाई धेरै आशिष दिनुभएको होस्। हामीले हिजो हेरेका थियौँ यो मानसिक स्वास्थ्यको बारेमा। यो एकदमै महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि बहिनी प्रियालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु जुन मौका उहाँले दिनुभयो। र मानसिक स्वास्थ्यको कारणले, विशेष गरी मेन्टल हेल्थको कारणले गर्दा आज धेरै मानिसहरूले आफ्नो जीवनलाई मूल्यवान नठानेर अनि आफै आत्महत्या गर्ने, आफ्नो जीवनलाई बर्बादी गर्ने, विभिन्न प्रकारका नराम्रा कुराहरू गर्ने कुराहरूको बारेमा अलिकति मैले हिजो पनि बताएको थिएँ। र व्यक्तिगत सोच, भावना, व्यवहार, निर्णय क्षमता र सामाजिक सम्बन्धमा स्वस्थ सन्तुलन भएको कुरा चाहिँ मानसिक स्वास्थ्य हो। आज कतिपय अवस्थाहरूमा हामी मण्डली, एकजना प्रभुको दासले भन्नुहुन्छ, बिल हाइबल्स, जसले हजारौँ हजार अगुवाहरूलाई निर्माण गर्नुभएको छ, अनि the local church is hope of the world, अनि स्थानीय मण्डली नै संसारको लागि एउटा जीवित आशा भएको कारणले गर्दा तपाईँ र हामी जुन मण्डलीमा छौँ, जुन ठाउँमा छौँ, स्थानीय मण्डली संसारको लागि धेरै महत्त्वपूर्ण संस्था भएको कारणले गर्दाखेरि यो विषयमा तपाईँ र हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। यो कुरालाई तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू छ। जब हामी यो कुराहरूमा अगाडि बढ्छौँ अनि परमेश्वरले तपाईँ र मलाई शक्तिशाली प्रकारले प्रयोग गर्नुहुन्छ। अनि आज पनि हामी यही विषयमा रहेर केही महत्त्वपूर्ण कुराहरू हेर्न जाँदैछौँ। अनि परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ, जुन कुराको लागि विशेष गरी हामीलाई जुन पृथ्वीमा राख्नुभएको छ। अनि मैले हिजो सरस्वती रूपमा यसको परिभाषाको बारेमा हेरेको थिएँ र आज हामी परिभाषाको साथसाथै किन यो मानसिक स्वास्थ्य महत्त्वपूर्ण छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। र प्रभुको दास एकजना व्यक्तिले भनेको कुरा पनि धेरै महत्त्वपूर्ण छ। विश्व स्वास्थ्य सङ्गठनको ले यो मानसिक स्वास्थ्यको बारेमा के भनेका छन् र सिगमन्ड भन्ने व्यक्तिले आफूसँग पूर्ण रूपमा इमान्दार हुनु मानसिक स्वास्थ्यको अभ्यास हो। त्यो मात्र होइन, हिजो मैले बताएको थिएँ कि सबैभन्दा ठुलो ब्याटल, युद्ध भनेको तपाईँ आफैसँग हो र म आफैसँग हो। यो युद्धमा जब हामी जित्छौँ र म परमेश्वरको सन्तान हुँ र म परमेश्वरको सन्तान भएको कारणले गर्दा मेरो जिम्मेवारी धेरै महत्त्वपूर्ण छ भन्ने कुराको बारेमा पनि मैले बताएको थिएँ। यो कुराहरूलाई विचार गर्दै गर्दाखेरि मानसिक स्वास्थ्य किन महत्त्वपूर्ण छ अनि मानसिक स्वास्थ्यले यो दिमाग र हृदयको जुन सन्तुलन र नियन्त्रणले हाम्रो जीवनमा आउने विभिन्न चुनौतीहरूबाट तपाईँ र मलाई के गर्छ, सामना गर्ने क्षमता दिन्छ। त्यति मात्र होइन, मानसिक स्वास्थ्यले परिवार, समाज, समुदायमा एउटा राम्रो आत्मिक सम्बन्ध निर्माण गर्ने काम गर्छ। त्यति मात्र होइन, सकारात्मक सोच र भावनात्मक स्थिरता प्रदान गर्ने काम गर्छ। मैले हिजोको अलिकति 1-2 मिनटमा रिक्याप गर्दैछु, त्यसपछि हामी आज नयाँ टपिक्समा जानेछौँ। यसले विशेष गरी समाजमा योगदानको कुराहरू ल्याउँछ र शारीरिक र आत्मिक जीवनको सन्तुलन। अब याद गर्नुहोस्, उदाहरणको लागि तपाईँको तराजुको तपाईँले कुनै कुरालाई तौलँदै गर्दा एउटा काँटामा 20 केजी छ र अर्को काँटामा 50 केजी छ भने कहिले पनि सन्तुलन हुन सक्दैन। त्यसै गरी तपाईँ र मेरो जीवन पनि भौतिक र आत्मिक कुराहरूको सन्तुलन भएन भने तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। प्रियहरू, शारीरिक जीवन नियमित व्यायाम गर्ने, अभ्यास गर्ने, स्वस्थ आहार खाने अर्थात् स्वस्थ खानेकुराहरू खाने, पर्याप्त निन्द्रामा आराम गर्ने, मद्यपान र धुम्रपानबाट एकदमै टाढा रहने जीवन जिउन हामी सिक्न पर्छ। त्यति मात्र होइन, हुन त हामी क्रिस्चियनहरू हौँ, हामी प्रभुको डर र भयमा रहन्छौँ। पहिलो कोरिन्थी 6:19 भन्छ, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, नराम्रा कुराहरू हामी खाँदैनौँ। तर यद्यपि प्रभु येशूलाई चिनेर पनि कदा कदा यस्ता कुराहरू हुन सक्छन्। शारीरिक स्वास्थ्यका लागि नियमित व्यायामले तपाईँ र मेरो शरीरलाई बलियो बनाउँछ र विभिन्न रोगहरूबाट हामीलाई जोगाउँछ। अनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी प्रियहरू, शारीरिक स्वास्थ्यका लागि यो कुरा पनि हामीले ख्याल गर्न सकौँ कि परमेश्वरले जुन कुराहरू तपाईँ र मेरो जीवनको लागि राख्नुभएको छ, नियमित व्यायाम अर्थात् मर्निङ वाक अर्थात् इभिनिङ वाकले शरीरलाई बलियो बनाउने, विभिन्न रोगहरूबाट लड्ने शक्ति र क्षमता प्रदान गर्ने काम गर्छ।
मैले अघि पनि भने, पहिलो कोरिन्थी 6:19 र 20 भन्छ, हाम्रो शरीर परमेश्वरको आत्माको मन्दिर हो। अनि मानसिक स्वास्थ्यको लागि व्यायामले तनावलाई घटाउँछ, मनलाई शान्त र आनन्दित बनाउँछ। जब हामी शरीरमा एक्सर्साइज गर्छौँ, यद्यपि तपाईँले मण्डलीमा ताली मात्रै बजाउँदाखेरि पनि शरीरमा जुन प्रकारको तरङ्ग आउँछ, शरीरमा जब जब रगत ब्लडको सर्कुलेसन हुन्छ, त्यही कारणले मण्डलीमा ताली मात्रै बजाएर प्रभुको आराधना गर्दाखेरि पनि शरीरमा इनर्जी आउँछ। चुप लागेर अनि एकदमै शान्त रूपमा मण्डलीमा बस्नुभन्दा ताली मात्रै बजाउँदा पनि हाम्रो शरीरको रगतको ब्लडको सर्कुलेसन हुने भएको कारणले गर्दाखेरि हामीमा इनर्जेटिभ कुराहरू आउन सक्छ, हामीमा शरीरमा भाइब्रेसनहरू आउन सक्छ। यो कुरालाई पनि तपाईँ र हामीले विचार गर्नै पर्छ। हितोपदेश 17:22 भन्छ, प्रसन्न हृदय औषधि हो। जब हाम्रो हृदय खुसी हुन्छ, त्यसले औषधिको रूपमा काम गर्छ प्रियहरू। तर आज यस संसारमा धेरै चुनौतीहरू छन्। म तपाईँहरूलाई चुनौतीको रूपमा बताउँदै गर्दा कि आफ्नो जीवनदेखि तपाईँ खुसी हुनुहुन्छ? के तपाईँले गरिराखेको सेवकाईदेखि तपाईँ खुसी हुनुहुन्छ? के तपाईँले गरिरहेको विभिन्न संस्थाहरूमा काम गर्दै गर्दा के तपाईँ खुसी हुनुहुन्छ? आदि इत्यादि कुराहरूलाई हेर्दै गर्दा तपाईँ र मैले आफैले आफैलाई यो प्रश्न सोध्न सक्छौँ। जीवनशैली सुधारका लागि पनि व्यायाम अर्थात् यो शारीरिक व्यायाम, यो फिजिकल फिटनेसको एक्सर्साइजहरू एकदमै महत्त्वपूर्ण छ। अनुशासन, ऊर्जा र सन्तुलन ल्याउने काम गर्छ। पावलले तिमोथीलाई भन्छन्, शारीरिक तालिम केही कुराको निम्ति उपयोगी छ, तर भक्तिले सबै कुराको निम्ति उपयोगी छ। भक्तिपूर्ण जीवन, प्रार्थना, बाइबल अध्ययन अनि निरन्तर निरन्तर रूपमा परमेश्वरका मानिसहरूसँग सङ्गति धेरै महत्त्वपूर्ण छ।
हामीले सुन्न सकेन त के भयो?
सायद मलाई विश्वास छ तपाईँहरूले सुनिराख्नु भएको छ। यदि तपाईँले सुन्नुभएको छैन भने कसैले रेस्पोन्स गर्न सक्नुहुन्छ। मेरो विचारमा तपाईँहरूले सुनिराख्नु भएको छ।
हामीले सुनिरहेको छौँ यता त।
ओके, सायद पास्टर तिमोथीज्यूको नेटको प्रब्लम हुनसक्छ, नेटको कनेक्सनको कारणले गर्दा नसुनेको हुनसक्छ। हामी निरन्तर अगाडि बढ्नेछौँ। समय थोरै छ, सिक्ने कुराहरू धेरै छन् प्रियहरू। त्यही कारणले गर्दा आज तपाईँ र हामी संसारको जुन ठाउँमा छौँ, जहाँ छौँ, परमेश्वरको जसरी महिमा गरिराखेका छौँ, परमेश्वरले यो जीवन दिनुभएको छ। धेरै कुराहरू म अघि बताउँदै थिएँ, यति धेरै महत्त्वपूर्ण छ क्रिस्चियन जीवनमा। सबैभन्दा हाम्रो जीवनमा सफलताको सबैभन्दा ठुलो कुरा चाहिँ प्रार्थना एकदमै शक्तिशाली कुरा हो। संसारको एउटा ठुलो लाखौँ लाख सङ्ख्या भएको मण्डलीमा अर्कै देशको एकजना पास्टर भेट्न जानुभयो। मैले उहाँको बायोग्राफी, उहाँको जीवनको गवाई इङ्ग्लिसमा भएको एउटा पुस्तकमा पढ्दै थिएँ। बिहान 9-10 बजेतिर त्यो पास्टरलाई भेट्नको लागि त्यो अर्कै देशबाट आउनुभएको पास्टर जानुभयो। 10 बजे जाँदा पनि उहाँलाई भेट्नको लागि उहाँ प्रार्थना गरिरहनु भएको थियो। फेरि 3 बजे भेट्न जानुभयो, 3 बजे जाँदा पनि प्रार्थना गरिराख्नु भएको थियो। फेरि बेलुका 6 बजे जानुभयो, 6 बजे जाँदा पनि प्रार्थना गरिराख्नु भएको थियो। 3-4 दिन लगातार लगातार यसरी त्यो पास्टरलाई भेट्न जाँदा सक्नु भएन। तर आखिरी 5-6 दिनपछि बल्ल बल्ल त्यो पास्टरलाई भेट्नको लागि, त्यो अर्को देशबाट आएको पास्टरलाई भेट्नको लागि जब जानुभयो र अर्को देशमा भएको पास्टरको हृदयमा एउटा मन थियो कि, एउटा प्रश्न थियो कि, अनि तपाईँले यो लाखौँ लाख मानिसहरूलाई कसरी प्रभुमा डोराइराख्नु भएको छ? अनि जुन त प्रार्थनामा जो लाखौँ लाख प्रभुमा आत्मा डोराइरहेको पास्टरले जवाब के दिनुभयो थाहा छ? कसरी तपाईँले यति धेरै लाखौँ लाख मानिसहरूलाई प्रभुमा डोराइराख्नु भएको छ? पास्टरले अनुहारमा खुसीका साथ भन्नुभयो, प्रार्थना, प्रार्थना, प्रार्थना। त्यसैले मेरो जीवनमा प्रियहरू, आज तपाईँ र मेरो वरिपरि संसारको विभिन्न भागहरूमा यद्यपि तपाईँ र हामीले अगुवा पास्टरको सेवा गरिराखेका छौँ भने के भइराखेको छ थाहा छ? पछिल्लो समयमा 3-4 वर्ष यता सामाजिक सञ्जालका कतिवटा उपलब्धिहरूको कारणले र विविध कुराहरूले गर्दाखेरि पनि मिटिङ भइराखेको छ। मिटिङ भएपछि इटिङ हुने नै भयो, इटिङ भएपछि सिटिङ हुने नै भयो। म पछिल्लो समयमा लखर लखर दौडिने प्रकारले म हिँड्न चाहन्न, किनकि कि प्रार्थना सङ्गति हुन पर्यो, कि वचनको सेवकाई हुन पर्यो, कि आराधना हुन पर्यो। यी तीनटा कुराहरू भएपछि मात्रै म कतिपय सेवा सङ्गतिमा कुद्ने गर्छु, पास्टरहरूको मिटिङमा कुद्ने गर्छु। तर हल्लाको भरमा यता र उता जानुभन्दा पनि प्रियहरू, तपाईँ र हामी प्रार्थनामा रहन सक्छौँ। मानसिकताको कुरा, सकारात्मक सोचको कुराहरू, तनाव व्यवस्थापनका कुराहरू, अनि यूहन्ना 14:27 भन्छ परमेश्वरबाटको शान्ति हामीले प्राप्त गर्छौँ। त्यति मात्र होइन, अनि समस्या म के अरे समय थोरै भएको कारणले गर्दा तनाव व्यवस्थापन, प्रार्थनाले चिन्ता हटाउँछ र शान्ति ल्याउँछ। प्रियहरू, चिन्ता फिक्री नगरी धन्यवाद साथ परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। पावलले फिलिपी 4:6 त्यही कुराहरू बताउँछन् कि आज तपाईँ र मैले कम्तीमा पनि चारवटा विषयको लागि प्रार्थना गरिराखेका छौँ। पहिला, म बलियो बन्नपर्छ मेरो आफ्नै लागि। दोस्रो कुरा, तपाईँको परिवारको लागि, जुन परिवारमा तपाईँ रात दिन बिताइराख्नु भएको छ। तेस्रो कुरा, मण्डली परिवारको लागि। चौथो कुरा, परमेश्वरलाई नचिनेका मानिसहरूका लागि। मानसिक स्वास्थ्यको बारेमा हेर्दै गर्दाखेरि तपाईँ र म इसाई जीवनमा प्रार्थना सबैभन्दा शक्तिशाली हतियार हो। यो कुरा एकदमै बुझ्न पर्छ। तपाईँ र मैले गरेको प्रार्थना कहिलेकाहीँ नसुनिन पनि सक्छ। जब दुईटा कुरामा चुक्छौँ तब हाम्रो प्रार्थना सुनिँदैन। पहिलो कुरा, यदि तपाईँ र मैले पाप गल्ती गरिराखेका छौँ र प्रार्थना पनि गरिराखेका छौँ भने हाम्रो प्रार्थना सुनवाई नहुन सक्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले कहिले पनि पाप गर्नुहुन्न। हामी गल्ती भुल पाप अधर्म गरि नै रहन्छौँ, मानवीय स्वभावमा छौँ। दोस्रो कुरा, परमेश्वरले कहिलेकाहीँ तपाईँ र मेरो प्रार्थनाको उत्तर नदिन पनि सक्नुहुन्छ, किनकि हामी झुटको बाटोमा हिँडिराखेका छौँ भने। किनकि परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न प्रियहरू। त्यसैले कतिवटा चुनौतीका कुराहरू बिचमा स्वस्थ सम्बन्ध, प्रेम र क्षमामा आधारित सम्बन्धले जीवनलाई सबल बनाउँछ। आज सबै व्यक्तिहरू तपाईँ र मेरो जीवन सबल भएको चाहन्छौँ, सबैजनाले आफ्नो जीवनलाई बलियो भएको चाहन्छौँ, हामी सबैजनाले सफल भएको चाहन्छौँ। त्यसो भए त्यसको लागि के चाहिन्छ? प्रेम र क्षमामा आधारित सम्बन्धले जीवनलाई सबल अथवा सक्षम बनाउँछ। प्रभु येशूले बाइबल धर्मशास्त्रमा दिनुभएको सबैभन्दा बढी शिक्षा के को बारेमा हो थाहा छ? प्रेमको बारेमा हो, त्यसपछि क्षमाको बारेमा। Two foundational teaching from Jesus in the Bible, especially in New Testament. नयाँ करारमा येशूले सिकाउनु भएको सबैभन्दा धेरै पटक सिकाउनु भएको महत्त्वपूर्ण शिक्षा एउटा प्रेम हो भने अर्को क्षमाको विषयमा हो। तर आज तपाईँ र हामीले परमेश्वरलाई भन्छौँ, प्रभु म तपाईँलाई प्रेम गर्छु, मण्डलीका सदस्यलाई भन्छौँ म तपाईँलाई प्रेम गर्छु, तर कहिलेकाहीँ क्षमा दिन धेरै गाह्रो हुन सक्छ प्रियहरू। यो कुरामा तपाईँ र म निरन्तर लागि नै रहन पर्छ। अनि अर्को कुरा चाहिँ एउटा इङ्ग्लिसमा भनाइ छ, God can forgive and forget. परमेश्वरले क्षमा दिनुहुन्छ र विगतमा गरेका गल्तीलाई बिर्सिदिनुहुन्छ। But man can forgive but cannot forget. तर मानिसले क्षमा दिन्छ तर विगतमा गरेको कुरालाई बिर्सदैन, त्यो कुरालाई फेरि कोट्याइरहन्छ। यो तपाईँ र ममा भएको ख्रिस्टीय स्वभाव होइन। कुनै व्यक्तिले गल्ती गर्यो, तपाईँको विरुद्धमा केही बोल्यो, तपाईँले क्षमा दिनुभयो, आज तपाईँले पूर्ण रूपमा त्यो व्यक्तिले गरेका विगतका कुरालाई बिर्सेर पहिलाको नर्मल अवस्था र पहिलेको जस्तै सम्बन्धमा छौँ भने हामीमा ख्रिस्टीय गुणहरू छन्। यदि छैन भने हामीमा ख्रिस्टीय गुण हुँदैन। त्यसैले प्रियहरू, यो कुरालाई पनि तपाईँ र मैले विचार गर्नै पर्छ। पहिलो पत्रुस 4:8 अनुसार एकअर्का बीच हुने अटुट प्रेम, एभरलास्टिङ लभ, परमेश्वरले हामीमाथि राख्नुभएको कुरा धेरै महत्त्वपूर्ण छ। यो कुरालाई तपाईँ र मैले विचार गर्न सक्छौँ। आत्मिक प्रार्थना, बाइबल अध्ययन, विश्वास, क्षमा, परमेश्वरमा भरोसा। मैले अहिले तपाईँहरूको बिचमा यो मेन्टल हेल्थ अनि मानसिक स्वास्थ्यको बारेमा बताउँदै गर्दा प्रार्थनाको केही शक्तिशाली परमेश्वरसँगको जीवन्त सम्बन्धको आधार, निरन्तर प्रार्थना गरिरहने कुरा, अनि बाइबल अध्ययन आत्मिक जीवनलाई बलियो बनाउने आहार, वचन बत्ती र उज्यालो। अनि भजन 119:105 भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। अनि बिल्ली ग्राहम जो परमेश्वरको दासले के भन्नुभयो? कति पुस्तकहरूले के गर्छन्? कति पुस्तकहरूले जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, तर बाइबल यस्तो पुस्तक हो जसले बदलाव ल्याउँछ। Not only change, inner transformation, भित्री ट्रान्सफर्मेसन ल्याउने काम परमेश्वरको जीवित वचनले गर्छ। प्रियहरू, परमेश्वरको वचन यति धेरै शक्तिशाली छ, यो समुद्र जस्तै छ। तपाईँ र हामीलाई थाहा छ, समुद्रबाट एक थोपा पानी निकाल्दा केही असर पर्दैन, तर एउटा सत्यता के छ, थोपा थोपा मिलेर समुद्र बन्छ। तपाईँ र मेरो जीवनको लागि परमेश्वरको वचन धेरै महत्त्वपूर्ण छ। त्यसै गरी विश्वासको कुरा हिब्रू 11:6 अनुसार, अनि हामीले परमेश्वरमाथि विश्वास गर्दैनौँ भने, पक्का विश्वास गर्दैनौँ भने तपाईँ र मैले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। क्षमा ख्रीष्टको प्रेमलाई जीवनमा प्रकट गर्ने बाटो एफिसी 4:32, ख्रीष्टले क्षमा दिनुभएको कारणले तपाईँ र मैले पनि एकअर्कालाई क्षमा दिनै पर्छ। म अलि स्पिडमा गइराखेको छु किनकि सिक्ने कुराहरू धेरै छ, अनि त्यही कारणले गर्दाखेरि पनि। अनि हितोपदेश 3:5 परमेश्वरमा भरोसा गर्ने कुराहरू, यदि आज जीवनमा तपाईँले के कुरामा भरोसा गरिराख्नु भएको छ, यो कुरा धेरै नै महत्त्वपूर्ण छ। भरोसा गर्ने कुरा हामीले सरस्वती मनन गर्न सक्छौँ। बाइबलका कतिवटा यी खण्डहरूलाई तपाईँ र मैले मनन गर्न सक्छौँ। प्रियहरू, विशेष गरी तपाईँ र मैले विचार गर्न सक्छौँ। तपाईँले विचार गर्न सक्नुहुन्छ। बाइबलका यी महत्त्वपूर्ण केही खण्डहरू छन्, अनि यी खण्डहरूलाई तपाईँ र मैले विचार गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ। पहिलो थेसलोनिकी 5:23 भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। निष्कलङ्क, प्रभुको आगमनमा तपाईँ र म निष्कलङ्क भयौँ भने त्यो दिन प्रभुले के भन्नुहुनेछ थाहा छ? स्याबास मेरो असल छोराछोरी, स्याबास, well done my good servant भन्नुहुनेछ। प्रियहरू, यो कुरालाई विचार गरौँ। फिलिप्पी 4:6 कुनै पनि कुरामा चिन्तित नभएर निरन्तर प्रार्थना गरिरहने कुराहरू। त्यसै गरी यूहन्ना 14:27 अनि परमेश्वरबाट प्राप्त हुने शान्ति उहाँले हामीलाई दिन चाहनुहुन्छ। त्यसै गरी हामीले हेर्न सक्छौँ भजनसङ्ग्रह 34:17 र 18 जब हामीले परमेश्वरमा पुकारा गर्छौँ चूर्ण हृदय भएर, तब परमेश्वरले हामीलाई बचाउनुहुन्छ। र अब मानसिक स्वास्थ्य केवल मानसिक रोग नहुनु मात्रै होइन, याद गर्नुहोस्। मानसिक स्वास्थ्य अथवा मेन्टल हेल्थ अनि तपाईँले केवल रोग नहुनु मात्र होइन, मन, शरीर र आत्मामा स्वस्थ सन्तुलन हुनु हो। यहाँ इङ्ग्लिसमा a biblical figure of man, यो कुराहरू बडी, जहाँ चाहिँ शरीरमा परमेश्वरको ड्वेलिङ अर्थात् परमेश्वर बास गर्नुहुन्छ। यो सोल भनेको जुन प्राण छ, प्राणको पर्सनालिटी हो, जसले दिमागमा सोच्ने कुरा गर्छ, इमोसनले यो फिल गर्ने कुरा गर्छ। स्पिरिट डिटरमाइन्स our identity. हामीमा भएको आत्माले तपाईँ र मेरो परिचयलाई देखाउने काम गर्छ। जब तपाईँ र ममा एउटा इच्छा आउँछ, इच्छाले छान्ने काम गर्छ। जब हामी स्पिच बोल्छौँ अनि काममा एक्सन गर्छौँ, अनि तपाईँ र ममा पाँचवटा सेन्सहरू छ। त्यसैले आत्मा, प्राण र शरीर धेरै नै महत्त्वपूर्ण छ। र यहाँनिर हेर्नुहोस्, प्रख्यात लेखक र विशेषज्ञहरूको दृष्टिकोणले देखाउँछ कि मानसिक स्वास्थ्य मानव जीवनको महत्त्वपूर्ण आधार हो। धेरै प्रख्यात तथा वेल नोन यस के अरे बाई के अरे लेखकहरूले, क्रिस्चियन लेखकहरूले या अक्रिस्चियन लेखकहरूले के देखाउँछन् भन्दाखेरि मानसिक स्वास्थ्य मानव जीवनको महत्त्वपूर्ण आधार हो। अनि जब तपाईँ र मेरो मानसिक स्वास्थ्यमा एकदमै सन्तुलन र नियन्त्रण हुन्छ, अनि परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ। मारिस्का हार्गेटे भन्ने व्यक्तिले लेख्छन्, "Healing takes time and asking for help is a courageous step." चङ्गाइले, यो चङ्गाइ हुने काम, निको हुने कामले के गर्छ? यसले समय लिन्छ। कुनै व्यक्तिलाई तपाईँले सहायताको लागि के अरे, कुनै व्यक्तिलाई सहायताको लागि केही कुरा भन्नुभयो भने त्यो तपाईँको साहसिक कदम हो। अब प्रियहरू, विचार गर्नुहोस्। मैले अन्तिममा निचोडको रूपमा भन्दै गर्दा आज तपाईँ र मैले विचार गरौँ। आफैले आफैलाई तपाईँले परमेश्वरको अगाडि ल्याउनुहोस्, आफ्नो परिवारको अगाडि ल्याउनुहोस्, समुदायको अगाडि ल्याउनुहोस्। याद गर्नुहोस्, आफैले आफैलाई तपाईँले परमेश्वरको अगाडि ल्याउनुहोस्। दोस्रो कुरा परिवारको अगाडि ल्याउनुहोस्, अनि तेस्रो कुरा तपाईँले समुदायको अगाडि ल्याउँदै गर्दाखेरि यो मानसिक स्वास्थ्य धेरै महत्त्वपूर्ण छ।
जब यो मानसिक स्वास्थ्यका कुराहरूमा तपाईँ र म अलिकति गम्भीर बन्छौँ, आज हाम्रो परिवार, त्यसै गरिकन मण्डली परिवार र समुदायमा तपाईँ र हामीले राम्रो सम्बन्ध निर्माण गर्न सक्छौँ। तर जब हामीले यो मेन्टल हेल्थ अर्थात् मानसिक स्वास्थ्यको कुरा गर्दै गर्दा बाइबलले प्रशस्त प्रकारले यसको बारेमा बताएको छ। तर प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँले मलाई आत्मिक कुराहरू मात्र भएर हुँदैन। मैले चारवटा कुरा बताएको थिएँ। विश्व स्वास्थ्य सङ्गठनले मानिस स्वस्थ रहनको लागि उसको के अरे आर्थिक जीवन पनि सबल हुनपर्छ, त्यसरी भौतिक जीवन पनि सबल हुनपर्छ, के अरे सामाजिक जीवन पनि सबल हुनपर्छ र त्यसै गरी आत्मिक जीवन पनि सबल हुनपर्छ। यदि आज तपाईँ र म मण्डलीमा आत्मिक कुराहरूका मात्रै जोड दिइराखेका छौँ भने तपाईँ र हामी कहिलेकाहीँ चुक्न सक्छौँ प्रियहरू। त्यही कारणले म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, यही हौसला दिन चाहन्छु, किनकि जो परमेश्वर तपाईँ र मैले मेरो जीवनमा काम गरिराख्नु भएको छ, त्यो परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हिजो मेन्टल हेल्थ मानसिक स्वास्थ्यको परिचयको बारेमा हेरेका थियौँ भने आज मानसिक स्वास्थ्य किन महत्त्वपूर्ण छ, हाम्रो आत्मा प्राण शरीरमा मानसिक स्वास्थ्यले के गर्छ, परमेश्वरको वचनले के गर्छ, प्रार्थनाले के गर्छ र क्षमा किन महत्त्वपूर्ण छ भन्ने बारेमा हामीले केही महत्त्वपूर्ण कुरा सिकेका छौँ। र विशेष गरी हाम्रो बहिनी प्रियालाई म धेरै धन्यवाद दिन चाहन्छु, जसले मौका दिनुभयो। सायद अर्को हप्ता डिप्रेसन के हो, याद गर्नुहोस्, डिप्रेसन के हो र यसले मानिसलाई के गर्छ र यो डिप्रेसनबाट हामी बच्नको लागि अर्थात् डिप्रेसनबाट ओभरकम हुनको लागि के कुरा गर्न जरुरी छ भन्ने बारेमा हामी सिक्नेछौँ। आउनु छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, विशेष गरी यो समय मौका र अवसरको लागि। जतिजना तपाईँका छोराछोरीहरू यो जुम मार्फत जसरी